अबको यो नतिजालाई सहजीकरण गरिदिनका निम्ति म अनुरोध गर्दै यहाँ सहभागी विद्यार्थी भाइहरू जो धैर्य, मेहनत, त्याग, सङ्घर्ष, प्रतिज्ञा र आत्मविश्वासका साथमा तपाईँहरू यहाँ उपस्थित हुनुभएको छ, केही समय तपाईँ धैर्य धारण गर्नुहोला। तपाईँहरूले यहाँ आज प्रस्तुत गरेका कुराहरूमा तपाईँहरूको पक्कै पनि मूल्याङ्कन हुने कुरामा दुईमत छैन। र मलाई थोरै कुरा।
धन्यवाद सरोजजी। माध्यमिक तह 9-12 वक्तृत्व कला प्रतियोगिता कार्यक्रम नेपाल राष्ट्रिय शिक्षक सङ्गठन इलाम नगर समितिद्वारा आयोजित यस कार्यक्रमका अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि, विशेष अतिथि, अतिथिज्यूहरू, विभिन्न विद्यालयका शिक्षकज्यूहरू, प्रतियोगी तथा अप्रतियोगी भाइ बहिनीहरू, साथै अन्य पालिकाबाट निर्णायकको भूमिकामा आउनुभएका शिक्षकद्वय र कानुन व्यवसायी हुनुहुन्छ यहाँ तीनजना निर्णायक मण्डलका समितिका सदस्यज्यूहरू। सर्वप्रथम त मलाई यो अवसर जुटाइदिनु हुने नेपाल राष्ट्रिय शिक्षक सङ्गठन इलाम नगर समितिलाई धन्यवाद दिन चाहन्छु। यो विद्यार्थीहरूको कार्यक्रम हो, तपाईँले जसरी पनि उपस्थित हुनुपर्छ भन्नुहुन्थ्यो हाम्रो अर्जुनजीले। विशेष गरी म आज बिहान संविधान दिवसको कार्यक्रम थियो हाम्रो पनि, कर्मचारीहरूकै भनौँ, बिहान प्रभात फेरी, त्यहाँबाट हस्पिटलमा फलफुल वितरणको कार्यक्रम सामान्य थियो, बिहानको समय त्यतै गयो, त्यसैले कार्यक्रममा आउन अलिकति ढिला पनि भयो। र पनि नानीहरू सबैले बोलेको सुन्ने मौका पाएँ, धेरै राम्रो। सबै नानीहरू 21 जनै प्रतियोगी भाइ बहिनीहरू, विशेष गरी उपस्थिति यहाँ भाइ बहिनीहरू भन्दा पनि भाइहरू थोरै हुनुहुँदो रहेछ, बहिनीहरू धेरै, छात्राहरूको उपस्थिति राम्रो देखियो। 21 जनामा मेरो अनुमानमा 3 जना मात्रै छात्राहरू हो कि जस्तो लाग्यो यहाँ, बाँकी सबै छात्राहरू हुनुहुन्छ। निकै राम्रो वक्तृत्व कला आफ्नो प्रस्तुत गर्नुभएको छ। समसामयिक विषयमा नेपालको वर्तमान संविधान र कार्यान्वयनको अवस्था, कम्तीमा नेपाल राष्ट्रिय शिक्षक सङ्गठन इलाम नगर समितिले यो विषय दिएकोमा धेरै खुसी लागेको छ, किनभने अहिलेको यो समसामयिक विषय एउटा, दोस्रो भाइ बहिनीहरूलाई सामाजिक विषयमा उपयुक्त शीर्षक पनि हो यो। त्यसैले यही वक्तृत्व कलामा मैले आफ्नो कला प्रस्तुत गर्नुपर्छ भनेर केही न केही संविधानै पल्टाएर, अन्य सन्दर्भ सामग्रीहरू पल्टाएर निकै मेहनत गरेर आउनुभएको छ। तर मेहनत गर्दा गर्दै पनि एउटा सल्लाह, अब निर्णायकज्यूहरूले आउने निर्णय दिने कुरा त छँदैछ, हामीले निर्णय दिने कुरा त होइन। भाइ बहिनीहरूले विशेष गरी जस्ताको तस्तै रटेर आउनुभन्दा पनि आफ्नो मौलिकता नै दिनुभयो भने यस्तो कार्यक्रमहरूमा चाहिँ अझ राम्रो गर्न सकिन्छ। किनभने यहाँ धेरै भाइ बहिनीहरू बोल्दा बोल्दै अकमकिनु भएको पनि देखियो। त्यो चाहिँ अब यहाँबाट यो, यहाँबाट यो भनेर पढेरै आएर सम्बन्धित शिक्षक साथीहरूले सिकाएरै पठाउनु भएको पनि हुनसक्छ। पढ्नुपर्छ, सिक्नुपर्छ, ठिक छ, तर पढेको सिकेको कुरालाई आफ्नो मौलिकतामा ढालेर यहाँ चाहिँ प्रस्तुत गर्नुभयो भने तपाईँलाई थप सफलता हासिल गर्न चाहिँ उपयोगी हुन्छ भन्ने सुझाव सल्लाह दिँदै अबको नतिजाबाट फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ होला सायद, यहाँ 4जनाको देख्दैछु म यहाँ अगाडि, बाँकी 21मा चारजनाले त मेडल र पुरस्कार लिएर जानु नै हुनेछ। बाँकी भाइ त्यो 4जनालाई त अग्रिम बधाई पनि दिन चाहन्छु र बाँकी भाइ बहिनीहरूले पनि फेरि यस्ता आगामी कार्यक्रमहरूमा पनि सफलता हासिल गर्नको लागि थप मेहनत गर्नुहुनेछ भन्दै यस कार्यक्रमको भव्य सफलताको शुभकामना दिँदै मेरा भनाइ यही अन्त्य गर्छु। हस्, धन्यवाद।
धन्यवाद। इलाम नगरपालिका।
धन्यवाद कार्यक्रम सञ्चालक नेपाल राष्ट्रिय शिक्षक सङ्गठन इलाम नगर समितिका सचिवज्यू। नेपाल राष्ट्रिय शिक्षक सङ्गठन इलाम नगर समितिद्वारा आयोजित वक्तृत्व कला प्रतियोगिताका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र सम्पूर्ण अतिथिज्यूहरू र यस कार्यक्रमका निर्णायक मण्डलज्यूहरू र नगर समितिका मित्रहरू र यस कार्यक्रममा सहभागी हुने सम्पूर्ण प्रतिस्पर्धी विद्यार्थी भाइबहिनीहरू र यस कार्यक्रममा सहभागी हुने विद्यालयका प्रधानाध्यापकज्यूहरू र प्रतिनिधि शिक्षकहरू र सम्पूर्ण उपस्थित मान्यजनहरूमा म मेरो व्यक्तिगत तर्फबाट र संस्थागत रूपमा म नेपाल राष्ट्रिय शिक्षक संगठन इलाम जिल्ला कार्य समिति इन्चार्जको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छु। सर्वप्रथम त नेपाल राष्ट्रिय शिक्षक संगठन नगर समिति इलामले यस कार्यक्रममा मलाई आमन्त्रण गरेर केही कुरा राख्ने एउटा अवस्था प्रदान गर्नुभएकोमा नेपाल राष्ट्रिय शिक्षक संगठन नगर समिति इलामलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र नगर समिति इलामले आफ्नो सङ्गठनलाई सक्रिय प्रदान गर्नको निम्ति यस सङ्गठनले आफ्नो क्रियाकलापलाई अगाडि बढाउने क्रममा समय समयमा भित्ते पत्रिका प्रकाशन गरेर अनि यस नगरपालिकाभित्र रहेका विद्यार्थी भाइबहिनीहरूको क्षमता पहिचानको निम्ति एउटा बोल्ने कलालाई प्रस्तुत गर्नुको निम्ति आज संविधान दिवसको दिन पारेर नेपालको वर्तमान संविधान र कार्यान्वयनको अवस्था भन्ने यो गहन शीर्षकमा भाइ बहिनीहरूलाई आफ्नो विचार राख्ने एउटा अवसर प्रदान गरेको छ। यसको लागि नेपाल राष्ट्रिय शिक्षक संगठन नगर समिति इलाम धन्यवादको पात्र बनेको छ। भाइ बहिनीहरूले यो नेपालको वर्तमान संविधान, यसको कार्यान्वयन पक्ष वास्तवमा यो संविधानविदहरूले, वकिलहरूले बसेर बहस गरेर छलफल गरेर गर्नुपर्ने विषयमा आज भाइ बहिनीहरूले यस विषयमा आफ्नो विचार राख्नुभएको छ, आफ्नो विचार महत्त्वपूर्ण ढङ्गले राख्नुभएको छ, एउटा बहसको रूपमा आफ्नो विचारलाई पस्किनु भएको छ। यसको लागि सम्पूर्ण सहभागी भाइ बहिनीहरूलाई म धन्यवाद भन्न चाहन्छु। त्यसै गरी।
धन्यवाद आदरणीय कार्यक्रम सञ्चालक, नेपाल राष्ट्रिय शिक्षक सङ्गठन इलाम नगर समितिका सचिवज्यू र आजको यस संविधान दिवसको अवसरमा आयोजित माध्यमिक तह 9-12 वक्तृत्व कला प्रतियोगिता नेपाल राष्ट्रिय शिक्षक सङ्गठन इलाम नगर समितिको आयोजनामा भइरहेको यो भव्य कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिको रूपमा पाल्नुहुने नेपाल राष्ट्रिय शिक्षक सङ्गठन राष्ट्रिय समितिका आदरणीय सदस्य प्रकाश खनालज्यू, त्यस्तै यस कार्यक्रमलाई अत्यन्तै महत्त्वका साथ अत्यन्तै व्यस्त समयका बावजुद आज यस कार्यक्रममा उपस्थित हुनुहुने इलाम नगरपालिका शिक्षा शाखा, शिक्षा युवा तथा खेलकुद शाखाका आदरणीय प्रमुख राधिका घिमिरेज्यू, त्यस्तै यस महत्त्वपूर्ण वक्तृत्व कला प्रतियोगितामा निर्णायकको रूपमा उपस्थित हुने आदरणीय कृष्णासु माध्यमिक विद्यालयका प्रधानाध्यापक कपिलमणि गड्तोला सर, नामसालिङ माविका सहायक प्रधानाध्यापक ओमनाथ घिमिरे सर र त्यस्तै कानुनविद नेपाल बार एसोसिएसन इलामका आदरणीय अधिवक्ता युवराज लिम्बूज्यू र जिल्ला समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, जिल्ला समितिका सदस्यज्यूहरू, इलाम नगर समितिका पदाधिकारीज्यूहरू र इलाम नगर समितिका सदस्यज्यूहरू र विभिन्न विद्यालयबाट उपस्थित हुनुभएका प्रधानाध्यापक तथा आदरणीय शिक्षकज्यूहरू र आजको यस महत्त्वपूर्ण कार्यक्रममा उपस्थित हुनुहुने सहभागी सम्पूर्ण प्रतियोगीहरू र अन्य भाइ बहिनीहरू र सँगसँगै आदरणीय यस महत्त्वपूर्ण कार्यक्रममा उपस्थित हुने बुद्धजीवी परिषद काभ्रे जिल्ला अध्यक्षज्यू पनि मैले देखिरहेको छु, उहाँलाई पनि विशेष सम्झन चाहन्छु। र यस महत्त्वपूर्ण कार्यक्रममा हामी लगभग अन्त्यको अवस्थामा हामी पुगेका छौँ र महत्त्वपूर्ण कार्यक्रम एक किसिमले सफल रूपले सम्पन्न हुन गइरहेको छ।
र आदरणीय निर्णायकज्यूहरूलाई अत्यन्तै गाह्रो भइरहेको छ, किनभने 21जना प्रतिनिधिज्यूहरूले, 21जना प्रतिनिधिहरूले आफ्ना महत्त्वपूर्ण वक्तृत्व कला प्रस्तुत गर्नुभएको छ र 21 जनै विद्यार्थीहरूको प्रस्तुति अत्यन्तै राम्रो र उत्कृष्ट थियो। त्यसैले र यति 21 जना भित्रबाट 4 जना उत्कृष्ट वक्ताहरूको रूपमा छान्नलाई चुनौतीपूर्ण छ, उहाँहरू लागिराख्नु भएको छ। र एउटा कार्यक्रम र अत्यन्तै राम्रो कार्यक्रम आज सम्पन्न भइरहेको छ। नेपाल राष्ट्रिय शिक्षक सङ्गठन पेसागत हक हितको रूपमा निरन्तर रूपले क्रियाशील एउटा छुट्टै सङ्गठन हो र एउटा ऐतिहासिक गरिमामय सङ्गठनको रूपमा विगत लामो समयदेखि क्रियाशील सङ्गठन हो।
सङ्ग्रामी परिवर्तनकामी शिक्षकहरूको, हाम्रो अग्रज शिक्षकहरूको बलिदानीपूर्ण सङ्घर्षबाट जन्मिएको, हुर्किएको, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा फैलिएको नेपालको सबैभन्दा जेठो ट्रेड युनियन प्राप्त पेसाकर्मीहरूको सङ्गठन नेपाल राष्ट्रिय शिक्षक सङ्गठन अन्तर्गत इलाम जिल्ला अन्तर्गतको इलाम नगर समितिद्वारा आयोजित माध्यमिक तह 9-12 वक्तृत्व कला प्रतियोगिताको अध्यक्षता गरिरहनु आदरणीय अध्यक्षज्यू, विशेष अतिथि नेपाल राष्ट्रिय शिक्षक सङ्गठन जिल्ला समितिका अध्यक्षज्यू, शिक्षक सङ्गठनका आदरणीय इन्चार्ज, नेपाल बुद्धिजीवी परिषदको अध्यक्षज्यू, निर्णायकज्यूहरू, इलाम नगरपालिका शिक्षा शाखा प्रमुखज्यू, प्याप्सन इलामका सचिव, जिल्ला समितिका सदस्यहरू ज्यूहरू, नगर समितिका पदाधिकारी तथा सदस्यज्यूहरू र यो कार्यक्रमलाई सफल बनाउनका लागि इलाम नगरपालिकाभित्र रहेका विभिन्न विद्यालयबाट यो प्रतियोगितामा भाग लिनका लागि उपस्थित हुनुभएका आदरणीय भाइ बहिनीहरू र शिक्षक मित्रहरू, त्यसै गरी प्रधान अध्यापकज्यूहरू र यो कार्यक्रमलाई निष्पक्ष रूपले मूल्याङ्कन गरिदिनु हुनको लागि टाढाबाट यहाँ पाल्नुभएका आदरणीय निर्णायकज्यूहरू, यहाँहरू सम्पूर्णमा म धन्यवाद तथा नमस्कार भन्न चाहन्छु। र नेपाल राष्ट्रिय शिक्षक सङ्गठन इलाम नगर समिति जसले अत्यन्तै महत्त्वपूर्ण र राम्रो कार्यको थालनी गरेको छ र यहाँलाई अवगत छ, आदरणीय अध्यक्षज्यूले पनि भनिसक्नु भएको छ। वास्तवमा एनएनडिए इलामले नगर समितिले केही दिन अगाडि बाल दिवसको उपलक्ष्यमा एउटा महत्त्वपूर्ण कार्यक्रम जो चाहिँ अनाथ बालयमा गएर अनाथ बालबालिकाहरूलाई एक दिनको भोजन खुवाउने कार्यक्रम गरेको थियो। त्यस्तै भित्ते पात्रो र यो वक्तृत्व कला जुन माध्यमिक तह 9-12 का भाइ बहिनीहरू बिच संस्थापक र सामुदायिक दुवै विद्यालयलाई समेटेर गरेको छ। र नेपाल राष्ट्रिय शिक्षक सङ्गठन वास्तवमा पेसाकर्मीहरूको सङ्गठन हो र पेसाकर्मीको सङ्गठन भएर पनि यसले आम नेपाली नेपालका विद्यार्थीहरू, भाइ बहिनीहरू, अभिभावकहरू माझ पनि जान सक्छ। यसले आफ्ना माग मुद्दाहरू उठाइरहँदा पेसागत कुराहरूलाई मात्र, आफ्ना ट्रेड युनियन अधिकारका कुराहरू मात्र गर्दैन, यसले गुणस्तरीय शिक्षाका विषयमा पनि उठान गर्छ र यसले चाहिँ आम नेपालका बालबालिकाहरूको भविष्यको बारेमा पनि सोध्छ। त्यसैले भाइ बहिनीहरूलाई यो कार्यक्रम गरेर जुन एउटा चाहिँ नेपाल राष्ट्रिय शिक्षा नगर समितिले उदाहरणीय कार्य गरेको छ, त्यसको लागि म नगर समितिलाई राष्ट्र समितिको तर्फबाट धन्यवाद दिन चाहन्छु र मलाई प्रमुख अतिथिको रूपमा निम्तो दिनुभएकोमा नगर समितिलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। यो कार्यक्रम अत्यन्तै उत्कृष्ट र सफल भएको मैले महसुस गरेको छु। वास्तवमा अघि आदरणीय अध्यक्षज्यूले पनि भन्दै हुन्थ्यो, वास्तवमा भाइ बहिनीहरूले यति राम्रो तरिकाले चाहिँ नेपालको वर्तमान संविधान र कार्यान्वयनको अवस्था विषयमा यति राम्रो प्रस्तुत गर्नुभएको छ, यसले मलाई रिकल भएको छ। किनभने संविधानका विषयमा हामी बुझिरहेका छौँ, पढेका पनि हुन्छौँ, तर बेला बेलामा चाहिँ कतिपय कुराहरूमा कन्फ्युजन पनि भइरहेका हुन्छन् र आज भाइ बहिनीहरूले धारामा चाहिँ केलाएर त्यसका उपधाराहरू केलाएर जुन तरिकाले प्रस्तुत गर्नुभएको छ, यसले एउटा वास्तवमा भाइ बहिनीहरू धेरै राम्रोसँग संविधानको ज्ञाता हुनुहुन्छ भनेर मलाई लागेको छ। र कतिपय भाइ बहिनीहरूले वास्तवमा अभ्यास गर्नुभएको छ र तपाईँ निर्णायकज्यूहरूले यसबाट एउटा निर्णय निकाल्नुहुनेछ। 21 विद्यालयका सबै भाइ बहिनीहरू यसमा पहिलो, दोस्रो, तेस्रो हुन सक्नुहुन्न होला, तर पनि यहाँहरूले जुन सहभागिता जनाउनु भएको छ, यसले यहाँहरूलाई केही न केही ज्ञान प्रदान गरेको छ। यसबाट आगामी दिनमा अगाडि बढ्नको लागि एउटा बाटो कोरेको छ र मेरा कमी कमजोरी के छन्, मैले सुधार्नुपर्ने के पक्षहरू छन् भन्ने कुरा यहाँहरूले त्यसबाट पृष्ठपोषण प्राप्त गर्न सक्नुहुनेछ र आगामी दिनमा यहाँहरूले सफलता प्राप्त गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र नेपालको संविधानको विषयमा धेरै कुराहरू भाइ बहिनीहरूले भनिसक्नु भएको छ। वास्तवमा नेपालको संविधान अत्यन्तै उत्कृष्ट संविधान भए तापनि यसका कार्यान्वयनका पक्षहरूमा अत्यन्तै धेरै चुनौतीहरू छन् र कार्यान्वयन गर्ने कुरामा हामीले धेरै ल्याकहरू राखेका छौँ भन्ने कुरा पनि भाइ बहिनीहरूले उठान गरिसक्नु भएको छ। र नेपालको संविधानका विषयमा यहाँहरूले जे जति प्रस्तुत कृतिहरू गर्नुभएको छ यसले यहाँहरूलाई ज्ञान दिनेछ। अघि हाम्रो शिक्षा शाखा प्रमुखले भन्नुहुन्थ्यो, वास्तवमा सामाजिक विषय अहिले हाम्रो भाइ बहिनीको लागि एउटा चुनौतीको विषय बनेको छ र यो जुन नगर समितिले टपिक छानेको छ यसले आउँदै गरेको एसईई परीक्षा या त 12 को परीक्षा फेस गर्ने भाइ बहिनीहरूलाई पनि केही न केही सहयोग पुग्नेछ र अन्य भाइ बहिनीहरूलाई पनि यसले चाहिँ ज्ञान दिनेछ भन्ने मैले विश्वास लिएको छु। किनभने सामाजिक विषयमा यहाँहरूले जुन व्यवहारिक ज्ञान लिनुपर्ने हुन्छ त्यो ज्ञान व्यवहारिक ज्ञानको अहिलेको बाल बच्चाहरूमा अभाव देखिन्छ। त्यसैले जुन यो वर्तमान संविधान र कार्यान्वयन विषयक जुन कार्यक्रम छ यसले यहाँहरूलाई भोलि केही सहयोग मिल्नेछ र यसले अगाडि बढ्नको लागि चाहिँ हौसला दिनेछ भन्ने मैले विश्वास लिएको छु। र नेपाल राष्ट्रिय शिक्षक संगठन इलाम नगर समिति अत्यन्तै सक्रियताका साथ अगाडि बढिरहेको छ र आगामी दिनमा यसले यो सक्रियतालाई अगाडि बढाओस् भन्ने म शुभकामना दिन चाहन्छु। र मलाई यहाँ लाग्छ भाइ बहिनीहरू धेरै जसो चाहिँ यहाँ भाषण सुन्ने भन्दा पनि अब फर्स्ट सेकेन्ड थर्ड सान्त्वना हुन्छ कि हुँदैन भन्नेतिर जिज्ञासा रहेको देखिन्छ। त्यसैले गर्दा भाइ बहिनीहरूलाई पुनः शुभकामना दिँदै मेरा भनाइहरू अन्त्य गर्छु। हस्, धन्यवाद।
आजको यो वक्तृत्व कला प्रतियोगिता कार्यक्रमको अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र उपस्थित अन्य अतिथिज्यूहरू र यो कार्यक्रममा अभिभावकको रूपमा पाल्नुभएका आदरणीय अभिभावकज्यूहरू, साथै यो प्रतियोगितामा कति स्पर्धात्मक तरिकाले चाहिँ भाग लिनुहुने आदरणीय विद्यार्थी भाइ बहिनीहरू र निर्णायक मण्डलज्यूहरू र अन्य सम्पूर्ण यहाँ उपस्थित रहनुभएका महानुभावहरू, म यहाँ धेरै यसको भूमिका नबाँधिकन हामीले आज जुन संविधान दिवसको अवसरमा हामीलाई जुन यो निर्णायक मण्डलको रूपमा चाहिँ भूमिका निर्वाह गर्ने हामीलाई एउटा अवसर दियो, म आयोजक टिमलाई म धन्यवाद दिन चाहन्छु। विशेषतः हामीले तीनजना निर्णायक मण्डल थियौँ र यो निर्णायक मण्डल हुनु चाहिँ साह्रै गाह्रो चिज रहेछ र आफ्नो आफ्नो राय बाँडिँदो रहेछ। हामी चाहिँ अब कानुन व्यवसायी, न्यायाधीशहरू धेरै हुन्छ, आफ्नो आफ्नो राय हुन्छ। अब त्यो फैसला गर्ने कुरामा मन मिल्यो भने त्यो फैसला सही फैसला हुन्छ, नभए राय बाँच्छ, मेरो राय यस्तो छ, यसमा मेरो मत मिलेन भन्ने चाहिँ हाम्रो राय बाँडिन्छ। र यहाँ पनि हामीलाई धेरै गाह्रो पर्यो र मैले चाहिँ अब धेरै कुरा हेरेको छु, क्राइटेरिया हेरेको छु। म कानुनको विद्यार्थी। अब हामीले संविधानको बारेमा चाहिँ वक्ता भएर चाहिँ बोल्नुपर्ने र हामीले चाहिँ अब संविधानको धारा 1देखि लिएर शिक्षाको हकदेखि लिएर सारा कुरा बोल्यौँ हामीले। अब त्यसमा चाहिँ कोहीले चाहिँ अब दफा दफा भन्नुभयो होइन, 2004 सालको वैधानिक कानुन, 7 सालकोदेखि लिएर 15 साल, 19 साल, 47 साल, 63 साल अनि अहिलेको 72को संविधान भने चाहिँ एकदम सिलसिलाबद्धले भन्नुभयो। अनि शिक्षा सम्बन्धी हक भन्नुभयो, मौलिक हक भन्नुभयो, सारा कुरा भन्नुभयो। यो वास्तवमा 5 मिनटको टाइम चाहिँ हामीले कति दिएको थियौँ भन्दाखेरि 5 मिनटको टाइमलाई हामीले चाहिँ ख्याल गरेर, त्यो समयलाई ख्याल गरेर चाहिँ भन्नुपर्ने हुन्छ। र हामीले अब त्यसको लागि चाहिँ विद्यार्थी भाइ तालिमै लिनुपर्ने हुन्थ्यो। 5 मिनटमा कति चिज भन्न सक्छु, संविधानको सबै चिज भन्न सकिन्छ सकिँदैन?
भाइ बहिनीहरूलाई नै यो प्रमाणपत्र, धन्यवाद प्रमाणपत्र ज्ञापन गर्ने हामीले निर्णय गऱ्यौँ र भाइ बहिनीहरूलाई म सर्वप्रथम नेपालटार माध्यमिक विद्यालयका जुनिता तामाङज्यूलाई म यो प्रमाणपत्र लिइदिनु हुनको निम्ति म यो अग्लो स्थानमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु र यो प्रमाणपत्र उपलब्ध गराइदिनको निम्ति म कार्यक्रमका प्रमुख अतिथिज्यूलाई म अग्लो स्थानमा आइदिनु हुनको निम्ति म अनुरोध गर्दछु र म यो प्रमाणपत्र सरस्वती पढ्न वाचन गर्न चाहन्छु। सम्पूर्ण शिक्षकहरू एक हौँ, गौरवशाली, विगत चुनौतीपूर्ण वर्तमान लगानी वृद्धि गरी सार्वजनिक शिक्षाको उन्नयन, राष्ट्रिय शिक्षा ऐन र सबै तहमा सशक्त सङ्गठन, नेपाल राष्ट्रिय शिक्षक सङ्गठन, इलाम नगर समिति इलाम, प्रमाणपत्र संविधान दिवस 2081 को अवसरमा नेपाल राष्ट्रिय शिक्षक संगठन इलाम नगर समिति इलामद्वारा आयोजित नेपाल वर्तमान संविधान र कार्यान्वयनको अवस्था विषय अन्तर माध्यमिक वक्तृत्वकला प्रतियोगितामा श्री नेपाल टार माध्यमिक विद्यालयबाट सहभागी हुनुभएकामा तपाईँ श्री जुनिता तामाङज्यूलाई उत्तर उत्तर प्रगतिको कामना सहित सधन्यवाद यो प्रमाणपत्र प्रदान गरिएको छ। अर्जुन 3 2081 इलाम।
एउटा मात्रै वाचन गरौँ,
एउटा मात्रै।
अरूलाई त्यही अनुसारको हुन्छ दिनु न।
अध्यक्ष अर्जुन शर्मा, प्रमुख अतिथि प्रकाश खनालज्यू, विशेष अतिथि लोकबहादुर तामाङज्यू र सचिव सरोज खादु। अब त्यस्तै गरेर मोहन मेची बोलबटेका सुबानी राईज्यूलाई पनि यो प्रमाणपत्र लिइदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दै यो प्रमाणपत्र हस्तान्तर गरिदिनको निम्ति म आजको विशिष्ट अतिथि प्रकाश, प्रमुख अतिथि प्रकाश सरलाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर अमर माध्यमिक विद्यालयका आइसा घिमिरेज्यूलाई पनि यो धन्यवादको प्रमाणपत्र लिइदिनु हुनको निम्ति अग्रस्थानमा आइदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु आइसा घिमिरेज्यू। त्यस्तै गरेर भगवती माध्यमिक विद्यालयका झलक खत्रीज्यूलाई पनि यो धन्यवादको प्रमाणपत्र लिइदिनु हुनको निम्ति म अग्रस्थानमा आइदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर सप्तमाई गुरुकुल माविका अनमोल खतिवडाज्यूलाई पनि म अग्रस्थानमा यो धन्यवाद प्रमाणपत्र लिइदिनु हुनको निम्ति आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। म अनमोल खतिवडा भाइ अनमोल खतिवडा लाई पनि मैले हार्दिक अनुरोध गरेँ। त्यस्तै गरेर साङ्ग्रा माध्यमिक विद्यालयका भाइ अरुण मिश्रालाई पनि म यो धन्यवाद प्रमाणपत्र लिइदिनु हुनको निम्ति अग्रस्थानमा आइदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर सुम्बेक माध्यमिक विद्यालयका आदित्य देवान भाइलाई पनि म यो प्रमाणपत्र धन्यवाद प्रमाणपत्र लिइदिनु हुनको निम्ति म अग्रस्थानमा आइदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यस्तै नन्द माध्यमिक विद्यालयका मनिषा पाखरिनज्यूलाई पनि म यो प्रमाणपत्र धन्यवाद प्रमाणपत्र लिइदिनु हुनको निम्ति अग्रस्थानमा आइदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु मनिषा पाखरिनज्यूलाई। त्यस्तै गरेर रिस बोरबटे बोर्डिङ स्कुलका सन्जु खतिवडा बहिनीलाई पनि यो धन्यवाद प्रमाणपत्र लिइदिनु हुनको निम्ति म अग्रस्थानमा आइदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर आदर्श माध्यमिक विद्यालयका स्नेहा योङयाङज्यूलाई पनि म यो धन्यवाद प्रमाणपत्र लिइदिनु हुनको निम्ति अग्रस्थानमा आइदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर ग्रिन भ्याली एकाडेमीका बहिनी जेनी राईलाई पनि यो धन्यवाद प्रमाणपत्र लिइदिनु हुनको निम्ति म अग्रमञ्चमा आइदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर जुबिलेन्ट भिलाइका बहिनी दिलसा घिमिरेज्यूलाई पनि म यो प्रमाणपत्र लिइदिनु हुनको निम्ति अग्रस्थानमा आइदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर समर्थ शिक्षा निकेतनका भाइ आयुष ढकालज्यूलाई पनि म यो प्रमाणपत्र लिइदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर सुनखारी बोर्डिङ स्कुलका गरिमा थापाज्यूलाई पनि, बहिनी गरिमा थापाज्यूलाई पनि यो प्रमाणपत्र लिइदिनु हुनको निम्ति म अग्रमञ्चमा आइदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर हेरिटेज एकाडेमीका सोहन जङ विष्टज्यूलाई पनि यो प्रमाणपत्र लिइदिनु हुनको निम्ति म अग्रमञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर मन्टेश्वरी एकाडेमीका भाइ आशिका पोखरेलज्यूलाई पनि म यहाँ अग्रस्थानमा आइदिनु हुनको निम्ति म भाइ होइन बहिनी हुनुहुँदो रहेछ, आशिका पोखरेलज्यूलाई पनि अग्रमञ्चमा आइदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु।
पनि म ज्योति सदन बोर्डिङका रोजिना लिम्बू बहिनीलाई पनि यो प्रमाणपत्र लिइदिनु हुनको निम्ति म अग्रमञ्चमा आइदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। रोजिना लिम्बू ज्योति सदन बोर्डिङ स्कुलको विद्यालयको तर्फबाट। त्यस्तै गरेर म सुनखरी बोर्डिङ स्कुलको तर्फबाट, यो त मैले अघि पढाएँ र, गरिमा थापाज्यूलाई पनि फेरि मैले यो प्रमाणपत्र लिइदिनु हुनको निम्ति अग्रमञ्चमा आइदिनु हुनको निम्ति मैले हजुरको हार्दिक अनुरोध गर्दछु।
हाम्रो चाहिँ यहाँ निकाल्नु पर्यो।
अब हामी पुरस्कार वितरण कार्यक्रममा हामी लाग्न चाहन्छौँ। अघि निर्णायक मण्डलज्यूले यहाँहरू समक्ष नतिजा प्रस्तुत गरिसक्नु भएको छ र सान्त्वना पुरस्कार लिइदिनु हुनको निम्ति प्रज्ञा सदनको तर्फबाट बहिनी युबिना गर्तौलाज्यूलाई म सान्त्वना पुरस्कार लिइदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। र मेडल म यस कार्यक्रमका अध्यक्षज्यू अर्जुन शर्माबाट, त्यस्तै गरेर खदा हाम्रो कार्यक्रमको विशिष्ट अतिथिज्यूबाट र नगद तथा पुरस्कार हाम्रो कार्यक्रमको प्रमुख अतिथिज्यूबाट यो हस्तान्तरण गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दै अब म तृतीय पुरस्कारको लागि पूर्ण स्मारक माविबाट सोमिता लेप्चा बहिनीज्यूलाई यो तृतीय पुरस्कार ग्रहण गरिदिनु हुनको निम्ति यस मञ्चमा अग्रमञ्चमा आइदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। ए गइसक्नु भएछ बहिनी, उहाँकै शिक्षक अशोक तिमसिनाज्यूलाई यो पुरस्कार हस्तान्तरण गर्न हामी गइरहेका छौँ। अब हामी द्वितीय पुरस्कारको लागि बालमण्डलबाट प्रतिनिधि गरेर आउनुभएका भाइ ललित रायज्यूलाई म यो द्वितीय पुरस्कार ग्रहण गरिदिनु हुनको निम्ति अग्रमञ्चमा आइदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु र भाइ बहिनीहरूलाई हार्दिक सफलताको शुभकामना पनि व्यक्त गर्दछु। र अन्तमा हामी प्रथम पुरस्कारमा छौँ। इलाम माध्यमिक एकाडेमीबाट प्रतिनिधित्व गरेर आउनुभएका बहिनी प्रेस्किला लिम्बुज्यूलाई आजको यो प्रथम पुरस्कार लिइदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु र सम्पूर्ण अतिथिज्यूहरूलाई, महानुभावहरूलाई ताली बजाएर चाहिँ बहिनीलाई स्वागत गर्नुको निम्ति पनि म हार्दिक अनुरोध गर्दछु। र सम्पूर्ण भाइ बहिनीहरूलाई सफलताको शुभकामना दिन चाहन्छु म। र पुरस्कार विजेता हुन नसक्ने भाइ बहिनीहरूलाई पनि आउने दिनहरूमा राम्रो गर्नुहुनेछ भन्ने हामीले अपेक्षा गर्दै आउने दिनको सफलताको शुभकामना हामी आयोजक कमिटीबाट चाहिँ ज्यूबाट म यो हस्तान्तरण गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दै निर्णायक मण्डलज्यूहरूलाई अपिल लगाइदिनु हुनको निम्ति म इलाम शिक्षा शाखाका प्रमुख राधिका म्याडमज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। इलाम शाखा शिक्षा प्रमुख राधिका म्याडमज्यूलाई हाम्रो निर्णायक मण्डलज्यूहरूले अबिर लाएर चाहिँ मायाको चिनो गरिदिनु हुन, वितरण गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। र हामी कार्यक्रमको अन्तिम मोडमा छौँ। हामी 2 मिनटभन्दा बढी कार्यक्रम हामी लम्ब्याउने अवस्थामा छैनौँ र सम्पूर्ण हाम्रो निम्तोलाई स्वीकार गरेर आइदिनु हुनुभएका सम्पूर्ण अतिथिवर्गज्यूहरू, महानुभावज्यूहरू र सम्पूर्ण विद्यालयका शिक्षकज्यूहरू, सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई हामी कार्यक्रम आयोजकको तर्फबाट विशेष विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। हाम्रो निम्तो स्वीकार गरेर आजको यो व्यस्त समयमा पनि तपाईँहरूले हाम्रो निम्ति समय उपलब्ध गराइदिनु भएकोमा विशेष हामी आभार व्यक्त गर्दै यहाँहरूप्रति फेरि पनि हामी सादर धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र हामी कार्यक्रमको अन्तिम दौरमा छौँ र म यो आजको यो वक्तृत्व कलाको प्रतियोगिताको